खाडी मुलुकमा एकदमै गाह्रो। सेराको लाइसेन्स दिन्छ। 2000, 2100, 2200, 2300, 2300 भन्दा माथि पुरा यहाँ चाहिँ यो टिक मार्क लाउने होइन, त्यस्तो आउँछ। सिसी क्यामेरा तपाईँहरूलाई 7 दिन पढाउँछ होइन, सबैलाई चाहिँ रनिङ गर्नै पर्छ मजाले। खाना पनि आफूले पकाऊ। 8:35 भयो। CC camera 40। नमस्ते साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला मेरो आदरणीय दर्शकहरू। अब हामीले चाहिँ अब खानासाना पकाइसक्यौँ, ड्युटीबाट पनि आइसक्यौँ है। आज हामीले अम्लेट बनाएका छौँ, खानुपर्ने हुन्छ, धेरै नै गर्मी छ। अनि हामी चाहिँ आज यसो बाहिर बाहिर भने माथि यसो जिम गर्न जानुपर्ने हुन्छ। गर्मी त आज ह्युमिडिटी कम छ अहिले है, त्यो छैन ह्युमिडिटी, हल्का कम्ती छ आज। आज चाहिँ हल्का गर्न सकिन्छ कि जस्तो लाग्छ यसो एक्सर्साइज है। के गर्नु, 12-13 घन्टा ड्युटी गरेर आयो, त्यस्तै छ। साथीहरूले कति स्यालेरी छ के छ भन्नुहुन्छ, त्यही हो स्यालेरी भनेको। दुबईमा स्यालेरी भनेको त्यही हो, 1800देखि स्टार्ट छ यहाँ, 1800, 1900, 2000, 2100, 2200, 2300, 2300भन्दा माथि छैन है। कम्पनी हेरेर हुन्छ, त्यही हो। हप्ताको कहीँ एक दिन छुट्टी हुन्छ, कहीँ 2 हप्तामा एक दिन छुट्टी हुन्छ, कहीँ फेरि छुट्टी पाउनु अलिक गाह्रो हुन्छ, कहीँ महिनाको 4-5 चोटि पनि पाइन्छ। त्यस्तो छ है दुबईको सिस्टम चाहिँ। गर्मी छ। यहाँ हाम्रो यताउता भत्ता भुटुङ्गो छ। यो मेरो पुरानो भ्लग हो, नयाँ भ्लगमा चाहिँ मैले प्रायः जसो सबै लाइफस्टाइल हालिरहेको हुन्छु होइन। अब यसलाई चाहिँ हामीले यसरी किनकि यसरी यो फोल्ड गरेर जानुपर्छ, मान्छेहरू नसुतुन् भनेर आएर होइन। आउनु त आउँदैन, चारजना हामी रुममा, अहिले हामी 3जना मात्र छौँ होइन। डेमा 2जना छ, 2जना चाहिँ नाइटमा गएको छ है, अनि 3जना चाहिँ हामी डेमा हो। अहिले हामी यो टक्कै ओछ्याएर चाहिँ टक्क गर्नुपर्ने हुन्छ। अब हामी नुहाएको पनि छैन, खानासाना सबै पकाइसक्यो, त्यही हो। अब चाहिँ हल्का यसो गर्नु त मन लाग्दैन जिम होइन, दिनभर थकाइ लागेको हुन्छ, कति गर्ने, 12-13 घन्टा ड्युटी गरेको हुन्छ, गर्न मन लाग्दैन, त्यो पनि गर्नुपर्छ आफ्नो शरीरको लागि होइन। जति एक्सर्साइज गर्यो आफ्नो लागि नै हो भन्ने हामीलाई लागिरहेछ, तर एक्सर्साइज गऱ्यो भने चाहिँ सबै एनर्जी जान्छ तपाईँको, यो पसिना धेरै गएर होइन। अनि मैले साथीलाई आज खरबुजा ल्याऊ भनेको थिएँ, खरबुजा ल्याएको छ उसले। यहाँ खाडी मुलुकमा एकदमै गाह्रो छ। ल, हामीले ऐना पनि ल्याएर राखेको छौँ यहाँ।
ऐना चाहिँ मैले फेरि
ऐना यो भाइले ल्याएको है। त्यही हो। यस्तो चाहिँ हामीले पुरा यहाँ चाहिँ यो के भन्छ डबल टेप लगाएको छौँ होइन। अनि डबल टेप लगाएर चाहिँ अनि यो मास्किङ टेप चाहिँ हल्का बोर्डर साइडमा लगाइदिएको। अहिले चाहिँ यसो ऐना हेर्न पनि हुने भयो हामीलाई। पहिला चाहिँ हामीले यत्तिकै अन्दाजमा यस्तो गरेर के भन्छ कपाल कोर्नु पर्थ्यो, जेल पनि अन्दाजमा लाउनु पर्थ्यो, मेकअप पनि अन्दाजमा गर्नु पर्थ्यो। अहिले चाहिँ सबै सही भएको छ। Thank you ल भाइलाई पनि। अघि स्यालेरीको बारे भने नि यति यति पैसा स्यालेरी हुन्छ भनेर, त्यो चाहिँ फेरि सेक्युरिटीको है, फेरि अरू कामको चाहिँ होइन, सेक्युरिटी कुरा गरिरहेको छु मैले। दुबईमा चाहिँ अलग स्यालेरी हुन्छ होइन, अनि यो अबुधाबीमा चाहिँ अझ धेरै हुन्छ, 2800, 2900, 3500सम्म हुन्छ होइन। मैले यो चाहिँ दुबईको कुरा गरेँ साथीहरू, सेक्युरिटीको कुरा गरेको, त्यसरी बुझ्नै साथीहरू। अब हामी जान्छौँ माथितिर है त, तपाईँलाई देखाउँ। यो चाहिँ मेरो फर्स्ट च्यानल हो होइन, सेकेन्ड च्यानल पनि छ है, अर्को च्यानल पनि छ। त्यसमा तपाईँले पुरा डिटेल हेर्नुहुन्छ, भिडियोहरू मजा रमाइलो गरेको यताउता होइन छ। ठ्याक्क हामी 8:30 बजे रनिङ सुरु गरेको, ठ्याक्क 8:35 भयो होइन, 8:30 बजे, 8 बज्यो, लगभग आधी घन्टा चाहिँ ननस्टप हान्यो क्या हामीले। पुसअप र सेटअप मात्र गर्नुपर्छ क्या, धेरै गर्न सकिँदैन। यहाँ त धेरै स्पेस छ कि गर्नलाई चाहिँ मजाको ठाउँ दिएको छ क्या हाम्रो रनिङ गर्न चाहिँ होइन। अनि तपाईँहरू कोही अब सेक्युरिटीमा होइन, अब बाउन्सर हुन्छ यहाँ, हरेक हुन्छ नि त, सिसी क्यामेरा अपरेटर हुन्छ होइन, सबैलाई चाहिँ रनिङ गर्नैपर्छ। अनि 32 राउन्ड हुन्छ क्यारे, 32 राउन्डमा कति मिनटमा पार गर्नुपर्छ त्यो एउटा बिपको साउन्ड आउँछ, त्यो बिपको साउन्डसँगै फलो गर्दै हामीले रनिङ गर्नुपर्छ। 32 राउन्ड जति त्यसमा पास भयो भने मात्र हामीलाई चाहिँ सेराको लाइसेन्स दिन्छ होइन। अनि त्यसपछि 7 दिन टेस्ट हुन्छ, पुरा कम्प्युटरमा हुन्छ होइन। अब टिक मार्क लाउने होइन, त्यस्तो आउँछ 60वटा, 60वटामा चाहिँ 40वटा मिलाउनु पर्छ, त्यहाँभन्दा कम्ती मिलायो भने फेल हुन्छ है। त्यही हो, मैले राम्रोसँग भिडियो बनाइरहेको छु अब। अनि त्यही हो साथीहरू। अनि अरू चाहिँ तपाईँहरूलाई 7 दिन पढाउँछ, पहिला मजाले पढाउँछ, 7 दिन पढाएर रनिङ गराउनु लाउँछ होइन। अनि यहाँबाट जम्प गरेर त्यहाँसम्म पुग्नुपर्छ, एक जम्प, अनि 30-40 किलोको त्यो फलाम हुन्छ होइन, अनि फलाम पनि तान्नुपर्छ, पुल गर्नुपर्छ, पुस गर्नुपर्छ है कति मिटरसम्म, त्यो हो। त्यो भएपछि मात्र तपाईँलाई दिन्छ। अब अरू अरू काममा आउने भने चाहिँ मलाई त्यति थाहा भएन होइन, साथीहरूले सोधिरहनु हुन्छ नि, त्यही भएर है साथीहरू। अब हाम्रो चाहिँ हल्का यसो सेटअप हान्छु, पुसअप हान्छु, भयो नि। रनिङ गर्छ, धेरै जिम गर्न सकिँदैन। केटाहरूले चाहिँ यहाँ चेस हान्दैछन्, म त हान्न सक्दिनँ। जोस जाँगरीले हान्ने केटाहरू चाहिँ। यहाँ कम्पनीको कमान्डो हो भाइ होइन, सेकेन्ड कमान्डो। 12-12 घन्टा ड्युटी गरेर आएर, 13 घन्टा ड्युटी गरेर आएर तै पनि जिम गर्छ केटाहरूले।
12, 13, 14 घन्टा।
खतरा जिम गर्छ केटाहरूले यार, 12-12 घन्टा। रनिङ सनिङ पुरा होइन, हल्का फुल्का एक्सर्साइज गरेर चाहिँ अब हामी तल आइसक्यौँ। अब खानुपर्ने हुन्छ, म चाहिँ नुहाएर आइसकेँ, साथीहरू नुहाउँदैछ। अनि अब चाहिँ खानासाना खाएर चाहिँ अब मार्केट पनि जानुपर्ने थियो, अब सरसामान पनि थिएन। त्यही हो, अब के हुन्छ हेरौँ। सुत्न मन लाग्छ झ्याप्प लाएर, केही गर्नु मन लाग्दैन, आनन्दले यसो सुत्न पाए हुन्थ्यो कि। 9 बजिसक्यो, अब कोही नुहाउनु गएको छन्, कोही चाहिँ लुगा धुन गएको छन् है, उनीहरूलाई अब वेट गर्नु पऱ्यो मैले। खानासाना खाइन्छ झ्याप्प लाएर साथीहरू, अब थकाइ लाग्छ, नेपालमा जस्तो होइन। यहाँ त अब ढिला सुत्ने चाँडै उठ्ने, नेपाल जस्तो हुँदैन। खाना पनि आफूले पकाऊ, लुगा पनि आफूले धोऊ, भाँडा पनि आफूले माझ, मार्केट आफै जाऊ होइन, दुनियाँदारी गर्नुपर्छ। गाह्रो छ, गाह्रो छ। विदेशी मान्छेलाई धेरै गाह्रो छ, सबै कुरा म्यानेज गर्नुपर्छ कि, लाइफ चलाउनुपर्छ, के गर्नु, त्यस्तै छ। अब यहाँ कबोर्ड दिएको हुन्छ, कबोर्डमा चाहिँ सबैले लुगा हाल्नुपर्ने हुन्छ, माथि चाहिँ लगेज छ। खानाको लागि पेपर यसरी ओछ्याउनु पर्ने हुन्छ, यसमा दाल छ, खाना भइहाल्यो होइन। यो चाहिँ अन्डा हो, हल्का फुल्का ग्रेभी बनाएको। पहिला अन्डालाई हल्का यसो हल्का तेलमा फ्राई गरेर स्लाइस बनाएर चाहिँ मजाले ग्रेभी बनाएर टक्क अदुवा लसुनसँग चाहिँ खानुपर्ने हुन्छ। र हाम्रो चाहिँ खरबुजा टक्क खानुपर्ने हुन्छ भातसँग होइन। अनि हामी त झ्यामझुम खाइसक्यौँ है, भाइहरूले खाँदैछन्।
अरू खाइसक्यो नि त।
खाना खाने बित्तिकै खरबुजा खानु चाहिँ हुँदैन भन त, खाना खाने बित्तिकै खरबुजा
हुन्न हुन्न,
चिसो नि।
एकछिन वेट गरेर खानुपर्ने। अब के गर्ने, गर्मी छ,
एकछिन रोकेर होइन, केही नहुने, हामी चाहिँ 20-25 मिनट रोकेर।
खानुपर्ने होइन, गर्मी छ त्यही भएर।
त्यही भएर मैले राखेको छु कि दुई पिस।
गुरु, अहिलेसम्म त धेरै भएको छैन, दुईवटा मात्र भएको छ।
कतिवटा खायो?
अनि फिलहाल योसँग तिनवटा हुन्छ।
तिनवटा भयो।
फल भन्छन् नि गुरु।
भाइले चाहिँ अब आएर, भाइले अब राति आइरन लगाउनु लाग्छ, 10 पोइन्ट लगाइसक्यो यहाँको। भाइ धेरै जाँगरिलो छ यार।
नेपालको 12 बज्यो साथीहरू। ए यहाँ दुबईमा हेर्नुहोस्, ए भोलि ड्युटीमा गर्ने आइरन ट्याक्क गर्नु पर्यो, पैसा त्यसै आउँछ साथीहरू।
आउँछ आउँछ।
अब यी यस्तो गर्नुपर्छ, अब पैसा कमाउनलाई धेरै गाह्रो छ होइन त गुरु?
हो ल, गुड नाइट भन्थ्यो।
भुल लाग्छ कि?
ल प्यारा प्यारा मेरा के भन्ने, सरी,
ल साथीहरू गुड नाइट है, जय नेपाल।
खरबुजा खाएर हिँड्यो।
अर्को भ्लगमा भेटौँ ल।
मलाई खाना खाएपछि।